हामीले चाहिँ लास्ट भिडियोमा फर लुपको बारेमा स्टेप बाई स्टेप हेऱ्यौँ, जहाँ चाहिँ हामीले फर लुप युज गरेर लिस्टको चाहिँ आइटमहरू चेक गरेर त्यो आइटमहरूलाई चाहिँ हामीले सर्टेन वेमा एरेन्ज गरेका थियौँ। र अर्को भनेको हामीले रेन्ज यो फङ्सन युज गरेर फर लुप बनायौँ हैन। र अर्को चाहिँ रेन्ज युज गरेर चाहिँ हामीले फर लुप क्रिएट गरेर त्यो रेन्जको नम्बरहरू प्रिन्ट गर्नेदेखि लिएर हैन, त्यो रेन्ज जतिचोटि रन हुन्छ त्यो लुपमा चाहिँ हामीले समथिङ हाम्रो टास्क चाहिँ क्रिएट गरेर त्यसलाई रन गरेका थियौँ। अब व्हाइल लुपमा के हुन्छ आउनुहोस् हेरौँ। व्हाइल पनि फरसँग सिमिलरै छ, बट यहाँ एउटा के डिफरेन्स छ भने व्हाइलमा चाहिँ ट्रु अर फल्स आउँछ व्हाइलको पछाडि है। फरमा के हुन्थ्यो, दुईटा भेरिएबल हुन्थ्यो, एउटा डाटाको भेरिएबल र एउटा त्यो डाटाभित्र भएको भेरिएबल है। अब व्हाइलमा चाहिँ हाम्रो ट्रु हुन्छ अर फल्स हुन्छ है। र ट्रु भयो भने चाहिँ समथिङ हामीले त्यो कोडलाई चाहिँ अथवा हाम्रो टास्कलाई चाहिँ रिपिट गर्छौँ र त्यो पछाडि हामीले अरू अरू कोडहरू लेखेर पनि व्हाइल लुपको भित्र if block भयो हैन, व्हाइलको भित्र फर लुप पनि युज हुन सक्छ। त्यसरी मल्टिपल हामीले स्टेटमेन्टहरू युज गरेर हाम्रो केही कुराहरूलाई चाहिँ हामीले एनालाइज अर केही टास्कहरू चाहिँ हामीले त्यहाँबाट कम्प्लिट गर्न सक्छौँ। फर लुप भन्नाले एउटै काम चाहिँ बारम्बार जो चाहिँ रिपिट हुन्छ हैन, त्यो चाहिँ पाइथनमा हामी लिस्ट भयो है, स्ट्रिङ भयो वा रेन्ज किन नहोस् है, रेन्ज जस्ता सिक्वेन्समा हुन्छ नि आइटमहरू इटरेट गर्न फर लुप चाहिँ युज गर्छौँ। अनि अर्को भयो लुपिङ थ्रु अ लिस्ट है, लिस्टको आइटमहरूलाई चाहिँ लुप गराउनको लागि पनि फर युज हुन्छ। रेन्ज फङ्सन अघि पनि भने हैन, रेन्ज फङ्सनले चाहिँ अब 0 देखि स्टार्ट भएर सर्टेन नम्बरसम्मको रेन्ज क्रिएट गरेर त्यो रेन्ज भित्र चाहिँ हामीले के ट्याक्स दिने भन्ने कुरो चाहिँ हामीले रेन्जबाट गऱ्यौँ। म चाहिँ पाइचाममा आएको छु र यहाँ म अहिलेको लागि नयाँ प्रोजेक्ट नभएर नयाँ फाइल चाहिँ क्रिएट गर्छु, पाइथन व्हाइल लुप भनेर है। र नयाँ फाइल क्रिएट गरेँ र व्हाइल लुपमा के आउँछ भन्दाखेरि सुरुमा व्हाइल ट्रु आउने भयो है, अनि हाम्रो कोलन भइहाल्यो। अब यहाँ चाहिँ हाम्रो कन्डिसन आउँछ, कन्डिसन चेक हुन्छ, यहाँ चाहिँ के के गर्ने भनेर हामीले चाहिँ यहाँ टास्क दिनुपर्छ है। अब यहाँनिर के हुन्छ भने जस्तै प्रिन्ट I'm true भने है मैले, अब यो कोड हामीले रन गर्दा के हुन्छ त भन्दाखेरि यो व्हाइल त रन हुन्जेल ट्रु हुने भयो, हामीले यहाँनिर तलपट्टि केही पनि यसलाई स्टप गर्ने कोड लेखेको छैनौँ भनेपछि यो कोड रन भइरहन्छ जबसम्म तपाईँहरूको एप क्र्यास नहुन्जेलसम्म यो रन भइरहन्छ if stop गर्नु भएन भने। मैले चाहिँ लुपलाई स्टप गरेँ। अब आउनुहोस् अर्को वेले हेरौँ व्हाइल लुपलाई। मैले यहाँ माने हाम्रो एउटा भेरिएबल छ कन्डिसन भन्ने है, कन्डिसन चेक भनेर राखौँ। यसलाई चाहिँ मैले ट्रु भन्ने भ्यालु दिएँ है। र व्हाइल कन्डिसन चेक भन्नाले व्हाइल ट्रु भन्ने बुझ्यो नि त, यो कन्डिसन चेक भनेको के हो, ट्रु हो, र यो चाहिँ व्हाइल कन्डिसन चेक भन्नाले व्हाइल ट्रु भयो। Condition check variable is true भनेर दिएँ है। र मैले चाहिँ यो कन्डिसन चेकलाई यो एउटा लाइन प्रिन्ट गरेपछि फल्समा चेन्ज गरेँ। अब यहाँ के हुन्छ भन्दाखेरि अहिलेको जस्तो लुप भइराख्ने नभएर अब चाहिँ व्हाइल ट्रु भनेर कन्डिसन चेक ट्रु छ हैन, तलको कोड रन हुन्छ र कन्डिसन चेक थर्ड लाइनमा चाहिँ फल्स भयो र यो व्हाइल लुप चाहिँ फिनिस भएर व्हाइल लुपबाट बाहिर आउँछ। रन गरेँ, condition check variable is true भनेर एकचोटि रन भयो है, र हाम्रो कोड चाहिँ फिनिस भयो। र मैले यसलाई दुईचोटि प्रिन्ट गरेँ र कन्डिसन त्यो पछाडि फल्स गराएँ भने यसले चाहिँ हाम्रो दुईचोटि कोड रन गरेर फल्स हुन्छ है त, लुप चाहिँ एक्जिट हुन्छ। रियल लाइफको एउटा इक्जाम्पल दिन गइरहेको छु है। यहाँ चाहिँ मैले राखेँ लग्ड इन भन्ने भेरिएबल है, म चाहिँ यहाँ के चेक गर्न गइरहेको छु भने युजरको लगइन चाहिँ ट्रु छ कि छैन अथवा सक्सेस भयो कि भएन भन्ने कुरा चाहिँ चेक गर्न गइरहेको छु। अब हामीसँग डेटाबेस छैन, केही पनि छैन हैन, युजर नेम पासवर्ड हामीले जेनेरेट गर्न सक्दैनौँ। त्यही भएर हामीले चाहिँ यही कोडभित्र चाहिँ हामीले एउटा आर्टिफिसियल युजर नेम र पासवर्ड चाहिँ जुन युजरबाटै लिएर एज अ इनपुटको रूपमा हामी चाहिँ त्यसैलाई टेस्ट गर्छौँ। अब हामीलाई के के चाहिन्छ भन्दाखेरि फर्स्टमा हामीलाई चाहिन्छ व्हाइल लुप हैन। त्योभित्र हामीलाई युजरको इनपुट लिनु पर्यो, युजर नेम पासवर्ड है। अनि if statement use गरेर चाहिँ युजर नेम र पासवर्ड राइट छ कि छैन भनेर चाहिँ चेक गर्न जान्छौँ। जाउँ हामी पहिला व्हाइलको एउटा लुप क्रिएट गरौँ। व्हाइल not log in भने है मैले, व्हाइल not log in भनेको मतलब ट्रु भन्ने बुझ्यो हैन। लगड इन फल्स छ, व्हाइल not log in भनेको त फल्सको अपोजिट के भयो? फल्सको अपोजिट त ट्रु भयो हैन, त्यो बुझिन्छ। र मैले एउटा भेरिएबल राखेँ यहाँ युजर नेम भन्ने, त्यो चाहिँ म इनपुट लिन्छु युजरबाट है। त्यो चाहिँ म यहाँ के भन्छु भन्दाखेरि enter your user name, enter user name मात्र राखौँ है। र अर्को हाम्रो सेम हुन्छ पासवर्ड है। पासवर्डलाई पनि मैले इनपुट फङ्सन युज गरेँ र यहाँनिर इन्टर your password भने है। यसले हाम्रो के दिने भयो भन्दाखेरि युजर नेम र पासवर्ड दिने भयो। अब म यहाँ if statement लिएर चाहिँ युजर नेम इक्वल्स टु है राखेँ मैले ल स्मल लेटरको एडमिन है। अनि हामी पहिला पढाएको थियौँ एन्डहरू सिम्पली युज गर्न सकिन्छ भनेर हैन। मैले यहाँ एन्ड अपरेटर लिएँ र युजर नेम चाहिँ एडमिन र पासवर्ड चाहिँ डबल इक्वल्स टु हुन्छ। हामीले यहाँ चेक गरिरहेको छौँ, एसाइन गरेका छैनौँ। 1 2 3 4 राखेँ है, कोलन आउँछ र प्रिन्ट है लगइन सक्सेसफुल। हाम्रो यो युजर नेम र यो पासवर्ड हुँदा मात्रै लगइन सक्सेसफुल हुन्छ है। र हामीले चाहिँ यहाँ लगइन इक्वल्स टु ट्रुमा चेन्ज गर्न सकिन्छ है। र यहाँको चाहिँ not login भनेको चाहिँ हाम्रो फल्स हुन जान्छ र यो तल कोड चाहिँ युज हुँदैन, रन हुँदैन। त्यही भएर वान्स युजरको चाहिँ लगइन प्रोसिडर चाहिँ फिनिस भयो त्यतिखेर चाहिँ हामीले यो इफ ब्लकबाट पनि बाहिर आएर हैन लगड इनलाई फर्स्टमा त हामीले ट्रु बनाउँछौँ र इफ ब्लकबाट बाहिर आउँछौँ। र एल्समा हामीले सिम्पल दिन सक्छौँ, एल्स नभए पनि यो कोड रन हुन्छ। अब एल्समा चाहिँ के दिउँ भन्दाखेरि अब इनभ्यालिड हुँदाखेरि के हुन्छ त हैन, invalid credential try again not allowed राख्ने अहिलेको लागि मैले। र यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि लगड इनलाई चाहिँ ट्रु गरेँ है। अब लगड इन ट्रु भएपछि यहाँ के हुन्छ भन्दाखेरि यो लुप ब्रेक भयो। वान एटममा चाहिँ योले युजरले हालेको पासवर्ड आइडी मिलेन, त्यही भएर हामीले चाहिँ युजरलाई सेकेन्ड टाइम चाहिँ ब्लक गऱ्यौँ। यसलाई रन गरौँ। अब हामी के आउँछ है, यहाँ युजर नेम माग्यो, हामीले हाल्नुपर्ने युजर नेम भनेको एडमिन हो, पासवर्ड 1234 र लगइन सक्सेसफुल भनेर आयो है। अब मानौँ हामीले चाहिँ रङ पासवर्ड हाल्यौँ है, ऱ्यान्डमली मैले चाहिँ रङ पासवर्ड, युजर नेम र पासवर्ड हाल्यो भने चाहिँ यसले चाहिँ के भन्यो, invalid credential, try again, not allowed भनेर आयो है। र यसरी हामीले चाहिँ सिम्पल वाइल लुपमा एउटा लगइन फर्म जस्तो चाहिँ क्रिएट गऱ्यौँ, जहाँ चाहिँ हामीले लगड इन भन्ने भेरिएबललाई फल्स बनायौँ होइन। जुन युजर चाहिँ लगड इन छैन, जो चाहिँ लगइन गर्न ट्राई गरिरहेछ है, त्यसलाई चाहिँ त्यो युजरलाई चाहिँ हामीले कोड चाहिँ रन गर्न दिउँ भनौँ न। र लगड इन फल्स छ होइन, तर वाइल not logged in भनेको लगड इन नभएको युजरहरूलाई चाहिँ के गर्ने भन्दाखेरि युजर नेम चाहिँ हामीले एउटा इनपुट फङ्सनमा इनपुट मागेर चाहिँ युजर नेममा राख्यौँ र पासवर्ड पनि हामीले इनपुट फङ्सनबाट पासवर्ड मागेर चाहिँ त्यो पासवर्ड भन्ने भेरिएबलमा राख्यौँ र युजर नेम युजर नेम भन्ने भेरिएबलमा राख्यौँ। र यो वाइल लुपभित्र है हामीले यो भित्र if statement create गरेर if user name equals to admin and password equals to 1234 है भयो भने चाहिँ लगइन सक्सेसफुल हुन्छ है। अब यो लाइनमा चाहिँ if user name and password चाहिँ युजरले इनपुट गरेपछि यो लाइनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रियल प्रोग्रामिङहरूमा त्यो युजरको लगइन डेटाबेस होइन, जुन युजर डिटेल्स हुन्छ त्यो डेटाबेसमा हेरेर इफ त्यहाँ छ भने होइन, अनि चाहिँ हामीले लगइन एप्रुभ गर्छौँ। तर अहिलेको लागि चाहिँ हामीले युजर नेम चाहिँ एडमिन, पासवर्ड चाहिँ 1234 भन्ने चाहिँ यहाँ राखेको छौँ। त्यही भएर यो दुईवटा इनपुट दियो भने चाहिँ यसले लगइन सक्सेसफुल देखाउँछ, नत्र भने हामी चाहिँ यो लगड इनबाट चाहिँ ट्रु अर्थात् यो भेरिएबल चाहिँ यहाँको भेरिएबल चाहिँ हामीले चेन्ज गरेर यो लुपबाट बाहिर निक्लिन्छौँ है। र अर्को भनेको एल्समा चाहिँ हामीले जुन if ID password चाहिँ मिस्टेक भयो भने पनि हामी यो लगइन भेरिएबललाई ट्रुमा चेन्ज गरेर चाहिँ यो लुपबाट एक्जिट हुन्छौँ, अर्थात् लगइन गर्न दिँदैनौँ। मानौँ हामीलाई चाहिँ युजरलाई 3 एटेम्प्ट्स दिनु पर्यो भने हामीले के गर्न सक्छौँ त? यही कोडलाई चाहिँ हामीले कसरी रन गर्न सक्छौँ त भने अलिकति चेन्ज गर्नु पर्यो। मैले माने एटम्स भनेर चाहिँ मैले 3 लिएँ, यहाँनिर 0 लिएँ है। र म्याक्स एटम्स भनेर चाहिँ मैले चाहिँ लिएँ 3 है। हामीसँग म्याक्सिमम एटम्स चाहिँ कति छ भन्दाखेरि 3 छ। र इनिसियल यो एटम्स चाहिँ कतिचोटि यो कोड रन भयो भनेर मैले चाहिँ पछि युज गर्छु। र अहिलेको इनिसियल चाहिँ 0 छ है, 1 2 3 भएर जान्छ र 3 भन्दा बढी भएपछि चाहिँ हामीले यो लुप चाहिँ रन गर्दैनौँ। भनेपछि यो अघि जुन वाइल not logged in भनेर जुन कन्डिसन थियो त्यसलाई चाहिँ हामीले नर्मल्ली एटेम्प्ट्स है is less than equal राख्नु भएन, यहाँ एटेम्प्ट्स भनेर दिएँ। यो एटेम्प्ट्स चाहिँ 3 भन्दा सानो भयो है। नर्मल्ली यसलाई हामीले नम्बर अफ एटेम्प्ट्स चाहिँ नलिए पनि हुन्छ, यहाँ डाइरेक्ट 3 लेखे पनि हुन्छ होइन। एउटा राम्रो बानी बसाउनको लागि चाहिँ यसरी गर्दा राम्रो हुन्छ कोड लेख्दा। र while attempts is less than maximum attempts भयो होइन, यो चाहिँ अहिले हामीले यो म्याक्सिमम एटेम्प्ट्सलाई चाहिँ यो एटेम्प्ट्सलाई चाहिँ बढाएको छैन, त्यही भएर यो त 3 भन्दा त 0 त लेसै हो होइन, यो चाहिँ रन भइरहन्छ। अब हामी यो तल कोडलाई कस्टमाइज गर्छौँ। यो एटेम्प्ट्स चाहिँ म्याक्सिमम एटेम्प्ट्सभन्दा सानो भयो भने चाहिँ युजर नेम पासवर्ड लिन्छौँ र इफ कन्डिसनबाट हामी के चेक गर्छौँ भन्दाखेरि आइडी र पासवर्ड चेन्ज गर्छौँ जुन अहिलेकै कोड हो। र सेम राइट भयो भने, कोड राइट भयो भने हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो लुपबाट ब्रेक हुन्छौँ है। ब्रेक, यो लुपबाट ब्रेकले के गर्छ भन्दाखेरि यो लुपबाट आउट गराउँछ। र हामी चाहिँ एल्समा चाहिँ के दिन्छौँ भने क्रेडेन्सियल चाहिँ म्याच भएन, इनभ्यालिड क्रेडेन्सियल भनेर हामी सेम प्रिन्ट गर्छौँ। र यो तल चाहिँ हामी के दिन्छौँ भने यहाँ प्रिन्ट लिएँ मैले, एल्समा के लिएँ भने एटेम्प्ट्स चाहिँ हामी प्लस इक्वल्स टु 1 गर्छौँ। अर्थात् यसले के भन्छ भन्दाखेरि एटेम्प्ट्स चाहिँ attempts equal to attempts plus 1 भन्ने बुझ्यो हैन यो। र 1 एटेम्प्ट्सलाई चाहिँ हामी इन्क्रिज गर्छौँ र प्रिन्ट गर्छु। म यहाँ के गर्छु भन्दा यसलाई के गरौँ भने एटेम्प्ट्स लेफ्ट हैन, अनि यहाँ के गरेँ भने मैले एफ स्ट्रिङ युज गर्छु, एटेम्प्ट्स गरेँ है। अनि अर्को कोड युज गर्छु म, if attempts चाहिँ is equals to max attempts। अब यो चाहिँ किन गरेको भन्दाखेरि हामीले चाहिँ एटेम्प्ट्स चाहिँ सक्यो, नम्बर अफ पोसिबल एटेम्प्ट्स चाहिँ सक्यो भनेर हो। मैले लेखेँ है टु मेनी फेल्ड ट्राई हैन, एटेम्प्ट एक्सेस डिनाइड है। यसरी हामीले कोड चाहिँ हल्का कस्टमाइज गरेर चाहिँ वाइल लुप युज गरेर तिनचोटि चाहिँ ट्राई गर्न मिल्ने बनायौँ। अब हामीले रन गरौँ कोड हैन, हाम्रो रोड कोड चाहिँ ठिक छ कि छैन। फर्स्टमा म जे चाहिँ हामीले लिएको छ राइट पासवर्ड र युजर नेम दिन्छु है। लगइन सक्सेसफुल भयो, लुपबाट बाहिर निक्ल्यो। अब अर्कोचोटि रन गर्छु फेरि, योचोटि चाहिँ म रङ युजर नेम र रङ पासवर्ड दिन्छु। यसले के भन्छ भन्दाखेरि इनभ्यालिड क्रेडेन्सियल ट्राई अगेन। हामीले यहाँ चाहिँ के अघिकै कोड युज गऱ्यौँ, ट्राई अगेन not allowed होइन, ट्राई अगेन भनेर मात्रै राखौँ है। ओके, मैले कोड स्टार्ट गरेँ है। म चाहिँ रङ आइडी पासवर्ड दिन्छु। यसले चाहिँ के भन्नु भने try again attempts left 2 आयो है। फेरि रङ दिन्छु। यो लुप भइरहेछ, तपाईँहरूले बुझिराख्नु भएको छ होला। अघि कोड एक्जिट भएको थियो, अहिले एक्जिट नभइकन यही टर्मिनलमा चलिरहेछ। र लास्ट मेरो 1 एटम छ, यो सकेपछि चाहिँ अब यो लुपबाट बाहिर निक्लिन्छ है। किन भन्दाखेरि यो हाम्रो condition attempts less than maximum attempts भन्ने चाहिँ फल्स भयो, त्यही भएर है। अब यही कोडलाई चाहिँ हामी जस्तै अब फर लुपमा लेख्नु पर्यो भने कसरी लेखिन्छ हैन, फर लुपमा पनि सजिलै हुन्छ। जस्ट एकचोटि के गरौँ भन्दाखेरि सजिलो बनाउनको लागि फेरि एकचोटि म चाहिँ सबै मेटाएरै लेख्छु है त। अब हामीले चाहिँ एउटा हाम्रो लागि के चाहिन्छ भने फर लुप चाहियो हैन। हामी योचोटि चाहिँ वाइल युज नगरौँ, फर लुप चाहियो। र म चाहिँ रेन्ज युज गर्छु है। जस्तै कि फर ATT MPT in range भने रेन्ज हाम्रो 3 एटेम्प्ट्स छ, त्यही भएर रेन्ज 3 गरे नि भयो। 0 1 2 दिन्छ यसले हैन, तिनचोटि 3 एटेम्प्ट्स हुन्छ यहाँनिर 3। र मैले चाहिँ युजर नेम लिएँ है युजरबाट, र हामीले इनपुट फङ्सनबाट चाहिँ लिन्छौँ है। यता राखेको भए नि हुने रहेछ अघि, एन्टर युजर नेम है। अर्को दिएँ, यसलाई लाइन ब्रेक गरिदिउँ, ब्याकस्ल्यास एन। अर्को लिएँ password, password equals to इनपुटै use गरेँ, इन्टर पासवर्ड है, सरी।
र यही फर लुपभित्रै चाहिँ हामीले if use गर्नुपर्ने हुन्छ। फर लुपबाट बाहिर निक्लेर गर्नुभयो भने चाहिँ तपाईँको कोड अलिकति अर्कै हुन जान्छ है। अहिले पनि मैले यहाँ एडमिन लिएँ है, अनि एन्डै राख्छु म, युज टु हुनुहोस् यसमा, पासवर्ड इक्वल्स टु एडमिनै राखेँ अहिले योचोटि। कोलन आयो है इफको कन्डिसनको, र प्रिन्ट है। हाम्रो यो दुईटा छ भने चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ करेक्ट आइडी र पासवर्ड हो त्यही भएर लगइन सक्सेसफुल भनेर लेखेँ मैले। अब लगइन सक्सेसफुल भएपछि त हामीलाई त यो लुप त हामीलाई चाहिँदैन, त्यही भएर हामी यहाँ ब्रेक गर्छौँ। If ID password चाहिँ म्याच भएन भने के गर्ने भन्दाखेरि चाहिँ हाम्रो यो एल्सले गर्छ र यहाँ चाहिँ invalid user name and password भनेर हालेँ मैले। अनि लाइन चेन्ज गरेर अर्को प्रिन्टमा एटम्प्ट लेफ्ट हैन, 2 माइनस सरी यहाँनिर टी छुटेको रहेछ है। यसरी चाहिँ हामीले एल्स लेख्यौँ र यो फरको एल्स पनि अर्को पनि लेख्न सकिन्छ। जस्तै हामीले म चाहिँ यो फर लुपबाट फर लुपको इन्डेन्टमा आएर चाहिँ यो फरको एल्स चाहिँ हामीले के लेख्न सक्छौँ भने अब लास्टमा हैन लुप एक्जिट भयो, अब हामीले यहाँबाट चाहिँ के दियौँ भने युजर नेम पासवर्ड सही छ भने त यहाँबाट ब्रेक भएर लुप एक्जिट हुन्छ। तर हामीले चाहिँ टु मेनी एटेम्प्ट्स गरेर चाहिँ लुप एक्जिट भयो भने चाहिँ हामीले यहाँनिर टु मेनी एटेम्प्ट्स सरी भनेर चाहिँ यहाँ लेख्न सक्छौँ। म यहाँ प्रिन्टमा जान्छु र यहाँ चाहिँ too many failed attempts access denied है, यो लेख्न सकेँ। यसलाई म रन गर्छु है त। युजर नेम आयो, हाम्रो एडमिन छ हैन। अघि लाइन यहाँ ब्रेक गरेको भएले चाहिँ यसरी हाम्रो चाहिँ यहाँनिर अघिको भन्दा अलिकति फरक तरिकाले चाहिँ रन भइरहेछ। र पासवर्ड छ राइट पासवर्ड 1234, सरी अहिले चाहिँ हामीले एडमिन एडमिन राखेको चाहिँ फेरि एकचोटि रन गरेँ त। युजर नेम छ एडमिन, अहिले चाहिँ पासवर्ड पनि एडमिनै छ है। लगइन सक्सेसफुल भनेर यहाँबाट चाहिँ ब्रेक भयो। अब रङ भयो भने के हुन्छ त है, एडमिन छ है, मैले चाहिँ मिस्टेक हाने, फेरि सोध्यो मलाई, लुपबाट बाहिर निक्लेको छैन है। नम्बर अफ लेफ्ट एटम्स चाहिँ हाम्रो अब 1 मात्रै छ, लुपबाट स्टिल बाहिर निक्लेको छैन। अझै म मिस्टेक गर्छु र लुपबाट बाहिर निक्ल्यो बल्ल, र too many fail attempts access denied भनेर आयो हैन। यसरी युज हुन्छ। र मैले यहाँ यो इफको एल्स छ नि, यो जुन यहाँ मैले 2 माइनस एटेम्प्ट्स किन गरेँ भन्दाखेरि हाम्रो यो फर लुपले के दिन्छ, यो रेन्जले है 0 1 2 दिन्छ है।
0 1 2 टोटल 3 इटरेसन हुन्छ यहाँनिर। इटरेसन भनेको के हो भन्दाखेरि एउटा कम्प्लिट लुप चाहिँ है जुन रन हुन्छ एउटा लुपलाई चाहिँ इटरेसन भन्छ है। र हामीले फर लुपमा चाहिँ जस्तै कन्टिन्यू पढाएको थियो होइन, अहिले यहाँ ब्रेक छ र कन्टिन्यू गर्दाखेरि चाहिँ त्यो इटरेसन चाहिँ स्किप हुन्छ है। ब्रेकले चाहिँ लुप ब्रेक गर्छ र इटरेसनले चाहिँ के गर्छ भन्दाखेरि त्यो एउटा स्पेसिफिक जुन पार्ट छ त्यसलाई चाहिँ स्किप गर्छ है। र 0 यो फर लुपले चाहिँ 0 1 2 दिने भएको हुनाले हामीले चाहिँ फर्स्ट एटम चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट एटम चाहिँ 0 हुने भयो होइन, 2 - 0 equals to 2 left हुने भयो होइन, 2 - 0 equals to 2 left हुने भयो। अनि सेकेन्डमा चाहिँ 2 - 1 हुन्छ नि त, नेक्स्ट त यो रेन्जले 1 दिन्छ होइन, 2 - 1 1 हुने भयो होइन। अनि लास्टमा के हुन्छ भन्दाखेरि लास्ट आइटम चाहिँ 0 1 2 भएपछि यो 2 दिने भयो र 2 - 2 चाहिँ 0 हुन्छ र त्यही भएर 0 ट्राई चाहिँ लेफ्ट छ भनेर आउँछ है। यसरी हुन्छ। ओके, ब्रेक र अलिकति इटरेसनको कुरा गरौँ। म एउटा सानो इक्जाम्पल दिन्छु यहाँ। I equals to 0 भन्ने मैले एसाइन गरेँ है, र यहाँ मैले लेखेँ वाइलकै कुरा गर्छु म है, while I is less than 5, less than 5 त्यो चाहिँ जुन चाहिँ ट्रु हो होइन, आई त 0 हो, I plus equals to 1 गरेँ मैले है। If I equals to यहाँ डबल इक्वल्स टु छ होइन, यसले चाहिँ के गर्छ भन्दाखेरि चेक गर्छ भ्यालु चेक गर्नको लागि। If I double equals to 3, अब यहाँ म के गर्छु भन्दाखेरि कन्टिन्यू गर्छु है। सुरुमा ब्रेक गरौँ, ब्रेक है। अब एल्स प्रिन्ट I गरेँ मैले। अब यो रन गर्दा के हुन्छ त, एकचोटि रन गरौँ। 1 2 आयो है। किन 1 2 आयो भने 3 चाहिँ if I equals to 3 हामीले चाहिँ ब्रेक गऱ्यौँ। अब यहाँ अलिकति बढाएर हेऱ्यौँ, 10 बनाएर हेरौँ हामी आईको भ्यालु, फेरि रन गरौँ, 1 2 मात्र आयो है। तपाईँले यसलाई जति बढाउनु होइन, 100 बनाए पनि यो चाहिँ 1 2 भन्दा आउँदैन, किनभने if I equals to 3 break भनेपछि यो लुपबाट चाहिँ हामी बाहिर निक्लिन्छौँ। अब मानौँ हामीसँग आई भनेको 0 छ, while I is less than 10 चाहिँ हामीले चाहिँ सेकेन्ड लाइनमा के गर्यौँ, 0बाट आईको भ्यालु 1 बनायौँ, 2 बनायौँ होइन। एभ्री लुपमा आईको भ्यालु चाहिँ 1 इन्क्रिज गर्दै जान्छौँ, बट एउटा स्पेसिफिक कन्डिसन छ I equals to 3, यसमा चाहिँ हामी ब्रेक गऱ्यौँ भने यो लुपबाट ब्रेक हुन्छ, लुपबाट आउट हुन्छ, लुप आउट हुन्छ। र यहाँनिर हामीले चाहिँ कन्टिन्यू गऱ्यौँ भने चाहिँ यसले चाहिँ के गर्छ भने I equals to 3 को इटरेसन मात्रै स्किप गर्छ, अरू चाहिँ प्रिन्ट गर्छ। हेरौँ अब है, 1 2 3 छैन, 4 5 6 7 8 9 10 है। यसरी काम गर्छ ब्रेक र कन्टिन्यूले।